दर्शकबिन, धरानदेखि केपी ओली शर्मा चाहिँ आएको खबर छ। यहाँनिर पुलिसहरू चेकिङमा छन्।
दर्शकबिन, देशकै प्रधानमन्त्री किन आयो त धरानमा? धरान आइसकेपछि मेयर हर्क साम्पाङसँग भेट भयो त? आखिरी तपाईहरुलाई यो भिडियोमा जानकारी गराउँछ। यति धेरै चेकिङ जहाँ चाहिँ धरानदेखि इटहरी, इटहरीदेखि विराटनगरसम्म चेकिङ छ। एकदम ट्राफिकहरू कडाभन्दा कडा राखिएको छ, सुरक्षाहरू। र केपी ओली शर्मा किन आयो धरान सुटुक्कै र मेयर हर्क सम्पाङसँग भेट्यो कि? यति धेरै हेर्नुहोस् त गाडीहरू, तर मेयर हर्क सम्पाङ भेट्यो कि भेटेन यो भिडियोमा हेर्नुहोस्। हाम्रो देवेन्द्र लिम्बूको पेजलाई फलो गर्नुहोस्। अब हेर्नुहोस् यो लाइभ भिडियो दर्शकवृन्द।
केपी शर्मा ओली चाहिँ धरान चाहिँ कार्यक्रममा आउनुभएको रहेछ। यो चाहिँ गाडी बिग्रेर ठेल्दै लाँदैछ है। यो चाहिँ पुलिसहरू चेकिङमा छन्। यहाँ म त अघि त डिएसपी भनेको आइजिपी भनेको होइन रहेछ। केपी ओली शर्मा चाहिँ धरान आएको रहेछ। अहिलेको प्रधानमन्त्रीजी हुनुहुन्छ, त्यस कारणले कडा चेकिङ हुँदैछ। सधैँ यहाँ उति चेकिङ हुँदैन थियो, यहाँ माथि नै आइपुगिसकेको छ। यहाँ हेर्नुहोस्, यहाँनिर एकदम धेरै गाडी रहेछ। अगाडि गाडी दुईवटा गइसकेको छ भने सम्माननीय प्रधानमन्त्री केपी ओली शर्मा धरान र इटहरी, अनि यहाँदेखि सायद यहीँ हुनुहुन्छ होला, यो गाडीमा हुनुहुन्छ, त्यो 55-0मा हुनुहुन्छ जस्तो लाग्यो मलाई। एकदम कुन गाडीमा छ भने पनि थाहा भएन क्या, यति चाहिँ सेक्युरिटी टाइट गरिएको छ होइन। अब यहाँनिर तपाईँ देख्न सक्नुहुनेछ। अब लस्करै यहाँदेखि अब होइन थुप्रै गाडीहरू चलि, त्यस कारणले अझै पनि गाडीहरू आउने क्रम बाँकी छ। यो इटहरी हो, इटहरीको खनारसम्म चाहिँ यहाँनिर तपाईँको टाइट चेकिङहरू भइरहेको थियो। टाइट सेक्युरिटी थियो। धरानदेखि के पो सेक्युरिटी धेरै हुन्छ भनेर मैले पनि सोचेँ। लामो न लामो तपाईँको चाहिँ आज चाहिँ के दिन थियो, अब समाप्त भयो। ट्राफिकहरू पनि मुख थेकेर पनि जानेवाला छन्। अब यति लामो अब आइसकेपछि हेर्नु के गर्नु, अब सरकारपछि गर्नै पर्नेछ। त्यस कारणले म चाहिँ किन यति लामो चेकिङ भइरहेछ भनेर मैले सोचिरहेको थिएँ। तपाईँहरू यो कमेन्ट गर्नुहोस्। भिआइपीहरू आउँदाखेरि चाहिँ धरानदेखि इटहरीदेखि विराटनगरसम्मको चेकिङ भनेपछि यहाँसम्मको होइन नि। हामी त खै त मेयर हर्क साम्पाङ त खै त्यत्रो गर्दा नि खै एउटै सेक्युरिटी दिँदैन भन्ने खालको पनि एउटा गतिलो उदाहरण। सरहरूको चाहिँ ड्युटी सकेछ है, होइन? सकेछ ड्युटी। यहाँ ट्राफिक सर हुनुहुन्छ, आज ड्युटी कडा रूपमा बसिराख्नु भएको थियो। त्यो भएर मैले पनि केही सानो जानकारी लिएँ। तपाईँहरूले के कसो लाग्छ? यहाँ नि केपी ओली शर्मा पो आउनुभएको रहेछ त, त्यो भएर कडा चेकिङ है। तपाईँले के लाग्यो आजको चेकिङमा?
एकदम राम्रो सेक्युरिटी साथ फुल उहाँ हुनुहुन्थ्यो। केपी शर्मा ओलीलाई पुरा भव्यको साथ सेक्युरिटी दिएर लिएर जानुभयो उहाँ।
हजुर, सधैँ यहाँसम्म चेकिङ हुन्थ्यो, हुँदैन थियो नि?
हुँदैन थियो, यहाँसम्म चेकिङ हुँदैन थियो।
ट्राफिकहरू हुँदैन थियो नि
खोइ के हो अब देशको प्रधानमन्त्री आउँदा त खुल्ला तरिकाले आउनुपर्ने हो।
होइन? जनताले त माया गर्थ्यो, के सेक्युरिटी के चाहियो र, होइन र?
माया गर्थ्यो, किन चाहियो र सेक्युरिटी? देशको प्रधानमन्त्रीलाई खुल्लाम खुल्ला हिँड्नुपर्ने हो।
कसले के गर्छ र? हो त नि, हो नि त। हाम्रो दाइसँग नि थोरै कुराकानी गरौँ। यस बारेमा तपाईँहरूले नै हामीलाई कमेन्ट गर्नु होला है त। पलेको हो के को सुँगुरको?
आगो बाल्दैछु।
यो प्लेटको कसरी हो?
प्लेटको 180,
ए त अहिले 780 भन्दै थियो।
केजीको पो 780 त हौ।
ए केजीको चाहिँ एक पिस देऊ न मलाई।
एक पिसको 50 रुपियाँ पर्छ, 50 रुपियाँ।
त्यस कारणले म लगाएको सेको अनि हेरेँ।
आशिका तामाङ आयो।
आशिका तामाङ, आशिका तामाङ पठाइदिउँ। त्यत्रो एउटा पिसको 80 रुपियाँ बेच्ने।
त्यही त तपाईँको भिडियो हेरेर आयो भने, तपाईँको भिडियो हेरेर आयो भने के हो?
आयो नि, आयो नि, मैले मेरो के हो त, आयो नि, आयो नि।
हामी चाहिँ पैसा नकमाउनु, हामी चाहिँ पैसा नकमाउनु, हामी चाहिँ पैसा नकमाउनु भनेको क्या।
यो भिडियो हेरेर आशिका तामाङ आयो भने चाहिँ के गर्छ? लोकेसन बताउ त।
लोकेसन किन बताउनु फेरि आशिका तामाङ आयो भने सक्छ।
अनि सुँगुरको मासु त पुरा सेक्दछ नि त यहाँ त, बा अलिक काँचो काँचो खानुपर्छ नि त।